सम्पूर्णमा नमस्कार नमस्कार। म यहाँ तरकारी खेती अन्तर्गत देखाउन चाहे एउटा किसानले यहाँ तरकारी टिप्नु भएको छ। ल हेर्नु, यो तरकारी खेती वर्ष हजुरले दिनदिनै टिप्नुहुन्छ तरकारी? भन्नाले कहिले कहिले हप्तामा 2 दिन टिप्नुहुन्छ कि हप्तामा 1 दिन टिप्नुहुन्छ?
अब खै यो सालको चाहिँ नि
भन्नाले समस्या के? भन्नाले दिनदिनै टिप्नु भएन कि यो साल त्यति अहिले सुकिरहेछ किन भन्नाले यस्तो तार पनि लगाउनु भएको छ, यति मेहनत गर्नुभएको छ।
सुकिराखेको छ।
मैले ठ्याक्कै बिहानमा तरकारी टिपेको देखेँ, यी यहाँ तरकारी टिप्दै हुनुहुन्छ। भनेपछि हजुरले यो त अलिक छिप्पिएन र
अब छिप्प्यो र के भएर यस्तो भइरहेछ
यो यसको बारेमा देखाउनु भएन हजुरले। भन्नाले बजारमा जस्तै बजारमा बेच्न लानु पऱ्यो भने त यो त सर्लक्कको राम्रो देखिए पर किन्छ, नत्र फेरि किन्दैनन्।
कसलाई देखाउनु, किन्दैन, सब केराउने हो।
अनि त्यो के गर्ने यसलाई?
अब केराएर फालिदिने हो, अब राम्रो आधा फालिदिने,
केलाएर आधा फालिदिने, आधा फालिदिने, आधा बेच्न लाने।
राम्रो वाला बेच्ने लागि जौन किरा सिरा सुख के
भन्नाले यस्तो टेढो बेढो भयो किन भन्नाले यो रोग लागेर हो कि के भएर हो?
केही बुझिएन।
बुझ्नु भएन। हजुरले नै यो तरकारी खेती गरेको, यो सबै यो हजुरको उहाँदेखिबाट यहाँसम्म हजुरकै हो। हजुरले यसको बारेमा के बुझ्न सक्नु भएन? हजुरले बुझ्न सक्नु भएन भन्नाले कुनै कृषि शाखामा तालिम लिन अथवा सोधपुछ गर्नुभयो?
नाही केही तालिम सालिम गरेन म, यत्तिकै अब छापा खाना व्यवसाय थियो, अनि यसै रहर लगाएर चाहिँ नि अलिक बिमारी पनि थियो, कोदालो खनेर केही
भन्नाले अलिकन हेल्दी हम भनेर, निरोगी हुने भनेर पनि। हजुरलाई के समस्या थियो?
समस्या थियो।
सुगर
सुगर होइन, यो डेबिट के भन्छ अरे, कोलेस्ट्रोल।
डायबिटिज, अब ए कोलेस्ट्रोल भएको मान्छेलाई त अब यहीँ आएर खेतमा परिश्रम गर्ने, पसिना निकाल्ने गर्ने भने त एकदम ठिक हुन्छ, राम्रो। त्यसै पनि हामीले त निरोगी रहनलाई त कसरतहरू अब त व्यायामहरू त गर्न त पर्यो। भन्नाले यही हजुरले यही भन्नाले यो लगाएर धागा लगाएर यो स्ट्यान्डहरू बाँसहरू लगाएर यस्तो गरेर तरकारी लगाउनु लाग्यो कति भयो?
दुई सिजन भयो यो।
2 सिजन भयो। भनेपछि यसमा अहिले धान रोप्नुहुन्न, अब यो हमेसा यसमा तरकारी खेती गर्नुहुन्छ?
अब तिन गरेर छ, पालो पालो यताउता सारिराख्ने हो।
पाले पालो सारिरहनु भएको छ, एकदमै राम्रो। भन्नाले यो ठेकाको जग्गा हो,
ठेकाको जग्गा हो।
पनि केना हो।
ठेकाको जग्गा हो। भनेपछि अब यो यसै दिनदिनै गरेर कति टिप्नुहुन्छ अहिले यहाँ? यदि एक टोकरी टिप्नुभयो,
अब हिजो 20 किलो निस्किएको थियो, अझ पनि 20 किलो निस्किन्छ। अब फालेर
हिजो पनि 20 किलो निस्क्यो, आज पनि 20 किलो निस्क्यो। अब कता टिप्दै आउनुभयो?
त्यहाँबाट उताबाट टिपेको।
उताबाट टिप्दै आउनुभयो, टिपेर आउनुभयो भनेपछि यस्तो किसिमले गर्नुभएको छ। ल हेर्नुहोस् है, मैले प्रत्यक्ष यहाँ ठ्याक्कै म आउने क्रममा यहाँ किसानलाई देखेँ, त्यो भएर यस्तो किसिमले लगाउनु भएको छ। यो धागा लगाउनु भयो, यी धागा लगाएर र यहाँको तरकारी टन्नै छ। मैले उहाँबाट लिएको यो एरिया परैसम्मदेखि यो कतिमा ठेक्का लिनुभयो, कति जग्गा छ यो हजुरको यहाँ?
यो 9 कट्ठा हो, 25,000 हो।
9 कट्ठाको 25,000मा भनेपछि 9 कट्ठा एकदम यो त 9 कट्ठामा खेती गर्ने हो भने त अब यो बोडी फलिसकेपछि फल्यो फल्यो, त्यसपछिबाट के लगाउनुहुन्छ यसमा?
हेरौँ अब के लगाउने हो।
अब यो बोडी फालेर सिजन गइस
अब बिउ लिएर आएको यो 8 महिना 10 महिना यत्तिकै रहन्छ, 3 महिनामा सुक्न लाग्छ।
3 महिनामा सुक्न लाग्यो। यो के बढी गर्मी?
फागुनमा फागुन, चैत, वैशाख, जेठ, असार, ल 5 महिना
ऐसे नहीं केना कोई ऐसे घर से तीरे पड़ा गिला गई ऐसे
त्यही
सर फल्यो।
घटा।
त्यतिखेर चाहिँ नि 10 रुपियाँ 15 रुपियाँ केजी थियो।
भन्नाले बोडी पनि हजुरले यो बोडी नलगाएर अर्कै अरू बोडी लगाउँदाखेरि बढी फाइदा हुन्थ्यो कि भन्नाले यो हुन त यो लामो त अब यस्तै लामो सर्लक्कको राम्रो भइदियो त जान्थ्यो होइन?
होइन, यस्तो छ, यसमा के छ भने यो जातको भुँडी नि, यो हजुरको राम्रो चाहिँ नि माटो पऱ्यो भने 2 वर्ष नै त्यो बुट्टा चाहिँ नि
जस्तै यो राम्रो हुन्छ, फाइदा दिन्छ।
राम्रो हुन्छ। हाम्रो यो बलुवा माटो हो, त्यसले गर्दा चाहिँ
भने यसमा गोबर मल त्यति हाल्नु भएन?
भएन। र पहिला अरूहरूले चाहिँ नि अब यहाँ तोरी मात्रै छर्ने गर्थे, कहिले बाँझो हुन्छ कहिले गहुँ छरिदिन्थे, मल खाद हाल्थेन। त्यो युरिया डाई हालेर चाहिँ गोबर खाद नभए त हुँदै हुन्न। हेर्नुहोस्,
हुँदै हुन्न।
फेरि तरकारी खेतीमा त कसैले फाइदा छ जातिपिति राम्रोसँग गर्न सक्ने भने चाहिँ हजुरले अलिकन मेसो पाउनु भएन कि आइडिया जान्नु भएन कि के भयो?
त्यही भने नि हजुरलाई, आफ्नै व्यवसाय थियो, एक्कासी यहाँ फालिदिएँ यसमा। अब चाहिँ नि सिक्दै गइराखेको तालिम।
सिक्दै गएर छ। हजुरले वाडामा कतै सम्पर्क गरेर तालिम गरेर भिडियो हेरेर यस्तै गर्नु भएन, अलिकन सिक्नु भएन। जस्तै अब यो म त भिडियो बनाउँछु होइन, जस्तै तरकारीमा यो किसानहरूको समस्या के भइदियो भने जस्तै यो सर्लक्कको राम्रो भन्नाले सफा छ अरे पनि बिक्छ, यदि यो आँगो बाङ्गो भयो टेढो भयो अरे पनि किसानले पनि भन्नाले व्यापारीले पनि नरुचाउने होइन, ए यो तपाईँको काम छैन भनेर भने त्यस्तो खालको पनि हुन्छ।
त्यो सब केमिकल मलको चाहिँ नि
यो त तपाईँको केमिकल होइन नि त, यो त राम्रो तपाईँले आफै उत्पादन गर्नुभयो, दबाई त्यति हाल्नु भएको छैन, विषादी हाल्नु भएको छैन त्यति धेरै होइन। ठिक
अब यस्तो, अब यत्रो ठुलो भयो यो पर, अब मतलब यो ठिक छ हेर्नु। अब योभन्दा ठुलो हुने बित्तिकै यस्तो भयो।
त्यस्तो भयो।
अब हेर्नु कुनै कुनै राम्रो छ।
त्यही त। अब हजुरले लगाउँदाखेरि यसमा जात पनि त हेरेर लगाउनु पऱ्यो कि होइन र? यसमा जातहरू, यसमा यो बालुवा बढी भएको भएर यसमा अलिकन गोबर मल पनि गडेउला मल पनि बढी हाल्नु पऱ्यो होइन र सर? एकदमै राम्रो। अब यत्रो लगानी तपाईँले त धेरै लगाउनु भयो त, बाँसका घारा, यो धागा अनि
अब दुई सिजनमा बाँसै सिद्धियो भएर
बाँस त छिप्पेको बाँस हाल्नु भएन हजुरले,
छिप्पी पनि बलुवामा खान्छ कि बलुवा माटोले त।
बलुलमा खाने रहेछ। एकदमै राम्रो। उहाँले अब किसानले त उहाँले यो तरकारी खेती गर्छु भनेर गर्नुभयो, अब जग्गा लिजमा पनि लिनुभयो, तर बोडी अहिले उहाँले नै मैले नै बुझ्न सकेन, त्यति राम्रो सर्लक्कको फलेन भनेर भन्नुभयो। यसमा के चिजको कमी भयो भनेर पनि उहाँले विचार गर्दै हुनुहुन्छ। लिजमा लिनुभएछ, लिजमा लिएको तिमी तिर्न पर्यो, लिजवालाले मान्दैन भनेपछि तरकारीबाट यसलाई लिजको दिन पर्यो र आफूले फाइदा पनि लिन पर्यो, जान केटाकेटी पाल्न पर्यो, आफूलाई पनि अलिकति प्रोफिट भएको हुन पर्यो। लगानीका हिसाबले गर्ने हो भने त बाँस हजुरले कतिमा ल्याउनु भयो सुरुमा ल्याउँदाखेरि?
200 बाँस किनेको एउटा
200 बाँस किन्नुभयो। 200 बाँसलाई एउटा बाँसलाई 100 रुपियाँ पर्छ,
होइन, 200 पिस पऱ्यो। यो 50वटा बाँस किनेको थिएँ।
50वटा किन्नुभयो। बाँस लिनुभयो, यो धागाको आइटम तारहरू गर्दाखेरि तपाईँको त लगानी फस्या छ। कमसे कम पनि त यो बाँस लिएर यसले त तपाईँले 2-4 वर्ष तरकारी गर्न पाउने त बल्ल तपाईँको प्रफिट हुन्थ्यो होइन?
बाँस त सिद्धिसक्यो दुई सिजनमा।
दुई सिजनमै तपाईँको बाँस सड्न लाग्यो, तपाईँले छिप्पेको बाँस हाल्नु भएन होला। हेर्नुहोस् है मेरा मित्रहरू, हेर्नुहोस् के भने कसै कसैले फलामको पाइप हाल्नुहुन्छ यसमा, कसै कसैले बाँस हाल्नुहुन्छ। तर बाँस हाले पनि मैले एउटा कुरा के भन्न चाहेँ भने अलिकन उहाँले बुझ्नुभयो कि बुझ्नु भएन। जस्तै यो बाँस छ नि, जस्तै यो बाँस छ, यो बाँस हाल्दाखेरि छिप्पेको बाँस मैले यहाँ हजुरलाई पनि यो देखाउन चाहेँ ल। जस्तै यो बाँस छ, अब यो बाँस हाल्नुभयो अरे भने तपाईँले छिप्पेको बाँस यहाँबाट सड्यो अरे भने यहाँबाट फालिदिने, काटेर उताको भाग यता ल्याएर गाड्ने, बुझ्नुभयो?
फेरि सानो त भयो, फेरि सानो भयो।
हजुर यतिकन हाइट भयो लामै राख्ने, तपाईँले अलिकन हाइट त्यति कम राख्नुभयो सर।
सर्व माथि फेरि सुरुमा माथि चढ्छ, टिप्न गाह्रो हुन्छ।
नाइ ठिक्क लेभलमा राख्ने, धेरै पनि नराख्ने, तर यतिकन भित्र गाडेभरिको सडिसकेपछि एउटा किसानले त्यो भन्नुभयो कि जस्तै यो गाडी भएको सड्यो अरे भने हामीले यो फाल्न भएन, सदुपयोग गर्न पऱ्यो। किसानलाई त फेरि बाँस किन जानु त त्यत्रो लगानी लाग्छ, फेरि उताबाटको भाग ल्याएर यहाँ ल्याएर गाडिदिने, गाडिदिइसकेपछि त हामीले एकचोटिको फेरि अर्को लोड त निकाल्न त सकियो नि,
त्यो दुई सिजन त्यसरी गर्दा भयो।
भयो भनेर। त्यो भएर पनि मैले हजुरलाई जानेको एउटा किसानले गरेको भएर मैले हजुरलाई देखाएँ। जस्तै अब यो धागा, जस्तै यही धागा तपाईँले कति फेर चाहिँ युज गर्नुहुन्छ? यो धागा, जस्तै यो धागा छ नि,
यही धागा कमसेकम 2 किलो जति
यो धागा 2 किलो ल्याउनु भयो, कति सिजनलाई चल्ने भयो? यो पनि त अब यसलाई बेटार्न मिल्दैन, फेरि पछि फाल्ने चाहिँ होला,
जति सके सके, सकेन भने काटेर
फालिदिने हो, त्यही नै हो,
पर्साल घेरौँला रोपेको थिएँ, बटन नसके यति बटरे त्यहाँनिर फेरि काटेर फाल्यो।
काटेर फालिदिने।
सक्दै सक्दैन, यहाँ सब गाँठो पारिसकेछ,
गाँठो पारेर यो त फेरि पछि एउटा बेटार्छु भन्ने त गाह्रो छ, बडो गाह्रो छ यो।
गाह्रो भयो नि
भनेपछि बोडी त भन्नाले आजसम्म बेच्न त बेचिरहनु भएको छ, कहिले लाउनु भयो ठ्याक्कै यो बेचिरहनु भएको छ?
छुटाउने त्यो फागुनमा।
फागुनमा लगाउनु भयो। अहिले त अब यसमा त अब धान रोप्ने पनि कुरो भएन, तपाईँले टिप्नु त एक दिनमा 20 किलो निकाल्नु भएको छ। अब तरकारी खेती गरे पर अब हजुरले अलिकन बुझ्दै हुनुहुन्छ कसरी गर्दा राम्रो हुन्छ, ल भन्नु न, अब कसरी गर्नुहुन्छ तपाईँले? ल तपाईँले नै अब यो बोडी निकाल्नु भयो, अब कसरी गर्दा राम्रो हुन्छ तपाईँले यसो हजुरको कुरा पनि सुनौँ न, तपाईँको सोच के छ?
अब एकचोटि
ल
अब मेरो सोच के छ भने अलिकति त्यो गोबर मल हालौँ भनेर चाहिँ गोबर मल हालौँ, यो त्यो युरिया पोटास डाई जिङ्गेसिन के के चाहिँ नि सफल सफल हालेर चाहिँ नि जोतेर अनि बल्ल चाहिँ नि रोपे कसो हुन्छ होला।
गोबर मल हाल्ने, डाई हाल्ने, हालेर रोप्ने, जोतेर गरिसकेपछि हुन्छ। फेरि त अब यो भ्याइसकेपछि
गर्न त सबै गरेको, खालि नालीमा मात्रै गरेको त्यतिखेर पुरा खेतभरि छर्केको होइन। अब खेतभरि छर्कन भन्दा सबभन्दा गाह्रो यो घाँस उम्रेर चाहिँ नि यो तरकारीभन्दा घाँस उम्रेर चाहिँ बर्बाद गर्यो।
बर्बाद गर्यो।
अब हेर्नु न,
त्यही त, घाँस पनि मैले बढी देखेँ।
यो डाँडा माटो बलुवा हो,
हेर्नुहोस् है, यहाँ किसान हुनुहुन्छ। ल हेर्नुहोस् है, मैले देखाउन चाहेँ, यहाँ किसान हुनुहुन्छ। ल हेर्नुहोस्, अब यहाँले ठ्याक्कै यो बोडी टिपेर ल्याउनु भएको छ, यो टिपेर टिप्नु भएको छ। यहाँको भर्खरै तरकारी खेती गर्नुहुन्छ। तपाईँले पनि तरकारी खेती गर्दै हुनुहुन्छ भने धेरै सोचेर गर्नुहोला। उहाँले अहिले अब हरेस खाना खान लागेको स्थिति छ। म ठ्याक्कै यहाँ देखेँ, मैले उहाँलाई अलिकन हौसला त दिएको छु। अब तपाईँ एकदम हौसला त्यति नगुमाउनु होला। लिजमा लिनुभयो, यत्रो खेत लिजमा लिनुभएको छ, गर्नुभएको छ। अब यसमा बुझ्नुहोस् तपाईँले, गोबर मल हालेर हुन्छ कि अलिकन अब यसमा गडौलो मल हालेर हुन्छ कि कुखुराको मल हालेर हुन्छ कि, यत्रो लिजमा लिनुभएको छ। अब उहाँले म कोलेस्ट्रोलको लागेको भएर यसमा पनि परिश्रम गर्न चाहन्छु, परिश्रम गरिसकेपछि म निरोगी हुन्छ र मेरो रोग पनि ठिक हुन्छ भन्ने हिसाबले पनि गर्नु अति राम्रो कुरो हो किसानलाई। त्यो भएर चाहिँ नि अब यहाँले गर्नुभएको छ, यहाँबाट अलिक ठ्याक्कै तरकारी यति टिप्नु भएको छ, एक दिनमा 20 किलो निकाल्नुहुन्छ।
सधैँ निस्केन, यही फलेछ। अब
ए लगभग एक दिन बिराएर पनि 20 किलो निकाल्नु निस्किन्छ होला।
दुई दिनमा होइन, हप्तामा भने 40 किलो हुन्छ, 40-50 किलो हप्ता।
एक हप्तामा 40 किलो, एक हप्तामा 40 किलो। अब मल हाल्ने अरू के के तपाईँको विचारमा यसमा हजुरले गरेका हिसाबमा अब तपाईँलाई के के लाग्छ अरू? बिउ पल पनि छान, बिउ पनि त राम्रो लिन पर्ने रहेछ नि, बिउ कतै बिउ पनि नराम्रो परेर हो कि होइन?
अब यो यहाँ भयो चाहिँ तपाईँको 11 रुपियाँ घेडा पऱ्यो यो बिउलाई।
यो बिउला ओहो है, 11 रुपियाँ एउटा दानालाई 11 रुपियाँ बराबर पर्यो। एउटा दानालाई 11 रुपियाँ बराबरको बिउ परेछ अरे उहाँले भन्दै हुनुहुन्छ। ल हेर्नुहोस्, यो सही हो कि गलत हो उहाँले भन्नुभयो। त्यसरी तपाईँले बुझेर ल्याउनु होला। हाई क्वालिटीको बिउ महँगो ल्याउने भनेर ल्याउने, यहाँ आएर फलेन रे भने त किसान त डुब्यो नि। त्यो भएर यो अब उहाँले भनेको ल हेर्नुहोस्, त्यो भएर मैले यो देखाउन चाहेँ। त्यो भएर यत्रो लगानीमा गर्नुभएको छ। अबदेखि हजुरले यो भिडियो मैले सन्देशमूलक, त्यही भएर यस्ता खालका भिडियो लिएर आएको छु। उहाँले भनेको कुरा यथार्थ हो। त्यो भएर नयाँ साथी हुनुहुन्छ अरे भने भिडियो लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला भनेर भन्न चाहेँ। त्यसो भए नि अब आउनुहोस् यतातिर, तपाईँ तरकारी लिएर आउनुहोस्। अब अलिकन हामीले अझै टिप्नुहुन्छ,
टिप्नु त टिप्ने हो,
टिप्ने हो ल टिप्नुहोस्। हजुरलाई मैले केही रोक्न चाहेन भन्नाले तरकारी खेती अब यति गर्नुभएको छ। ल हेर्नुहोस् है, अब यहाँ टिपेर राखेको पनि मैले देखाउँछु। भनेपछि नयाँ साथीले, नयाँ मित्रले, नयाँ किसानले तरकारी खेती गर्नुहुन्छ अरे भने सोचेर गर्नु होला, एकदम बुझेर गर्नु होला। ल हेर्नुहोस् है, उहाँको यो तरकारी लगाएको मैले देखाइदिएँ। ल हेर्नुहोस्, अब यो यहाँबाट लिएको सर र यहाँसम्म, यहाँको त यो त नुगी पनि सक्यो, ढल्न लागेको स्थिति छ। ल हेर्नुहोस्,
यो पनि बनाउन जाँदैन
अब यो पनि ढल्न लाग्यो। यो दुई लट तरकारी फलाउँदाखेरि कमसेकम हामीले यसमा तरकारी फलाउँदाखेरि त कमसेकम 2-4 सालसम्म टिकाउन सक्नेहरू पनि त अलि किसानलाई फाइदा हुन्थ्यो नि त। बाँस पनि महँगो छ, धागा महँगो छ, यसमा तारहरू लगाउनु भएको छ, बार बार जोत्न मिल्दैन। तपाईँसँग ट्र्याक्टर छ?
छैन।
अनि ट्र्याक्टर आउँथ्यो।
ट्र्याक्टर छैन। अब यो यत्रो बनाइसक्नुभयो, अब फेरि फालेर फेरि सर्लक्कै जोताएर लाउने होला। अब तपाईँको त धेरै लगानी लाग्ने भयो। त्यही भएर मैले भन्न खोजेको, किसानहरूले गर्दाखेरि एकदमै होस पुऱ्याएर गर्नु होला। अब यही बोडी टिपेर ल्याउनु भएको छ, यसमा आधा फालिन्छ। ल हेर्नुहोस् है, यो पुरै अब यसमा राम्रो राम्रो निकाल्ने हो, अरू जति। अनि यसमा नराम्रो जति के गर्नुहुन्छ? भैँसीलाई खुवाउनुहुन्छ,
भैँसीले
के गर्नुहुन्छ? कसैलाई वितरण गर्नुहुन्छ कि छिमेकीलाई के हो?
लानै मान्दैन, लानै मान्दैन।
लानै मान्दैनन्। यो अब यो भएको यसबाट निस्केको राम्रो राम्रो कसरी बन्डल गराउनुहुन्छ यसलाई? यस्तै गरेर बन्डल गराउनुहुन्छ।
ल हेर्नुहोस् है, यस्तो हालत छ भनेर र मैले किसानको भिडियो मैले गाउँ गाउँमा गएर मैले सन्देश, त्यसो भने त अनुदान अब नगरपालिकाबाट अनुदान खाने कि नखाने, तपाईँले फारम भर्ने कि नभर्ने? अब किसान त हुन्छु भनेर भन्नुभयो, तरकारी खेती गर्छु भन्नुभयो।
अब भने चाहिँ अब लिजको अब चाहिँ नि एग्रिमेन्ट बनाएको छैन, यति मौखिक चाहिँ नि
मौखिक हो, यति वर्षलाई उति वर्षलाई भनेर त कुरो त भएन।
त्यो एग्रिमेन्ट बनाएको छैन। गर्नुहोस् जति सक्नुहुन्छ गर्नुहोस्। फेरि झ्याउ लाग्यो, कति धाइराख्ने, उता यता खाने कि उता धाउने, अब यहाँ हिँड्नु तालिम दिन, उहाँ हिँड्नु तालिम दिन गाह्रो हुन्छ। यहाँ हेर्ने कि तालिम दिन जाने।
भनेर एकदमै समस्या छ, गाह्रो छ किसानको। ल हेर्नुहोस्, अब मैले त्यही भएर किसानको समस्या के हो, तरकारी फलाउन पनि मैले भन्न खोजेको तरकारी खेती नै गरे पनि कुनै व्यवसाय नै गरे पनि बुझेर गर्नु होला, पछिबाट घाटा लाएर पछुताउन भन्दा तालिम लिएर गरेर कसरी हो के हो भने बुझेर गर्नु होला भनेर मैले यस्ता भिडियो लिएर आएको भएर सबैमा सन्देश जाओस् भनेर यो भिडियो देखाउन चाहेँ। हस् त, भिडियो मन पऱ्यो लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, नयाँ मित्रहरू हुन्छ अरे भने सुझाव लेखेर पठाउनु होला भनेर बिदा हुन चाहिँ। हजुरले के भन्न चाहनुहुन्छ भन्नाले अब हजुरलाई केही छ गुनासो?
अब गुनासो के भन्ने चाहिँ अलिकति कति त सहयोग पाए चाहिँ हुन्थ्यो भन्ने हुन्थ्यो।
कतैबाट सहयोग पाए राम्रो हुन्थ्यो। त्यसको लागि त तपाईँ नगरपालिकामा कि वाडामा जानु पर्यो, त्यहाँ पनि जानुभएको छ कि जानुभएको छैन?
छैन।
जानुभएको छैन? एकचोटि जानु न, एकचोटि जानु, म पनि तरकारी खेती गरेको किसान हो भनेर भन्नु, त्यसपछि त्यहाँ एउटा हुनसक्छ कि भनेर यस्तो छ। ल हेर्नुहोस्, हस् त, यस्तै यस्तै भिडियो मैले फेरि सन्देशमा ल्याउनु छु भन्दै म बिदा हुन चाहेँ। हस्, धन्यवाद।